Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै मिठो अनि बनाउन पनि एकदमै सजिलो सिम्पल तरिकामा माछा फ्राईको रेसिपी लिएर आएकी छु। यसलाई बनाउन चाहिँ एकदमै सजिलो हुन्छ अनि एकदमै मिठो हुन्छ यसरी बनाएको चाहिँ। यसलाई बनाउनको लागि सुरुमा त मैले राम्रो माछालाई लिएँ, फ्रेस माछालाई। यसलाई चाहिँ मैले राम्रोसँग पानीले सफा गरेर लिएको छु काटेपछि। अब यसलाई म्यारिनेट गर्नुपर्छ। म्यारिनेट गर्नको लागि मैले सुरुमा त 2 चम्चा मैदालाई लिएँ। मैले 2 केजी चाहिँ माछा लिएको छु। 2 केजी माछाको लागि मैले 2 चम्चा मैदा र 2 चम्चा चाहिँ कर्नफ्लोर लिएँ मैले। यसरी कर्नफ्लोर र मैदा राख्दा चाहिँ एकदमै मिठो क्रिस्पी हुन्छ माछा। त्यसपछि मैले माछाको मसला राखेँ 2 चम्चा। त्यसै गरी काश्मीरी रेड चिल्ली पाउडर राखेँ मैले। यो चाहिँ कलरको लागि मात्रै हो, यसले खासै धेरै पिरो हुँदैन। र अनि मैले अदुवा लसुनको पेस्ट राखेँ। जिरा धनियाँ चाहिँ राख्नु हुँदैन, जिरा धनियाँको पाउडर चाहिँ राख्नुहुन्न हामीले यो फ्राई गर्दाखेरि माछामा, नत्र भने डढ्छ। त्यसपछि मैले डल्लेको पेस्ट राखेँ। डल्लेको पेस्ट चाहिँ मैले घरमै बनाएको हो, यसको रेसिपी पनि मैले राखिसकेको छु। र अब अमिलोको लागि मैले 2 चम्चा जति चुक राखेँ। तपाईँहरूले चुक अथवा लेमन भिनेगर जे पनि राख्न सक्नुहुन्छ, 2-3 चम्चा मात्रै। अब सबैलाई राखेपछि राम्रोसँग मिक्स गरेँ मसलालाई मैले। यो मसला सबै राम्रोसँग मिक्स भएपछि अब मैले माछालाई राखेँ। माछाको भित्रभित्र सबै ठाउँमा राम्रोसँग मसला लाग्ने गरेर राम्रोसँग मिक्स गर्नुपर्छ यसलाई। अब मैले माछाको भित्रभित्रसम्म सबै ठाउँमा राम्रोसँग लाग्ने गरेर राम्रोसँग म्यारिनेट गरेँ मैले माछालाई। अब यसरी हामीले गरेपछि मैले 1 घन्टामा कम्तीमा पनि 1 घन्टा जति चाहिँ रेस्ट गर्नुपर्छ। यसरी हामीले रेस्ट गरेर राखिदियो भने चाहिँ भित्रसम्म मसलाहरू पस्छ र मिठो हुन्छ माछा। मैले 1 घन्टा रेस्ट गरेर पनि तयार राखिसकेको छु। अब यता 1 घन्टा भइसकेको छ। यता प्यान बसालेँ मैले र प्यानमा तेल राखेँ। माछा फ्राई गर्दा चाहिँ तेल चाहिँ अलि धेरै राख्नुपर्छ। हामीले एकदमै माछा फ्राई गर्दा ध्यान दिनुपर्ने भनेको चाहिँ तेल धेरै राख्नुपर्छ, फ्राई गर्दा डिप फ्राई गर्नुपर्छ। अनि हामीले माछामा म्यारिनेट गर्दा जसरी नै अमिलोहरू चाहिँ राख्नै पर्ने हुन्छ, त्यसरी चाहिँ अनि माछा बिग्रिँदैन, टुक्रा टुक्रा हुँदैन। अब तेल तातिसकेको छ। तेल तातेपछि मैले बिस्तारै माछालाई राखेँ। माछा फ्राई गर्दा चाहिँ एकदम बिस्तारै राख्नुपर्छ, एकदमै नरम हुन्छ माछा चाहिँ। हामीले एकदमै बिस्तारै गर्नुपर्छ। यसलाई फर्काउँदा पनि, हामीले फ्राई गर्दा पनि एकदम बिस्तारै बिस्तारै फर्काउनुपर्छ। मैले प्यानभरि अट्ने गरेर राम्रोसँग माछालाई राखिदिएँ। माछा राखेको मैले 3 मिनट जति भइसकेको छ। अब उतापट्टि रातो रातो भइसकेको छ। यसरी बिस्तारै माछालाई अब फर्काउनुपर्छ, एकदमै बिस्तारै फर्काउनुपर्छ। यसलाई अलि हतार गऱ्यो भने चाहिँ यो बिग्रिन्छ। मिडियम हिटमा फ्राई गर्नुपर्छ हामीले माछालाई। हाई हिट भयो भने पनि बाहिर पाक्ने भित्र नपाक्ने हुनसक्छ। लो भयो भने एकदम धेरै टाइम लाग्छ। बिस्तारै मैले अब उतापट्टि एक साइड पाकेको भएर अर्को साइड फर्काउनको लागि बिस्तारै मैले फर्काउँदैछु। यसरी नै फर्काउँदै फर्काउँदै 6-7 मिनट जति फ्राई गर्नुपर्छ, एकदम बिस्तारै बिस्तारै फर्काउँदै। 6-7 मिनट भइसकेको छ, हाम्रो माछा पाकिसकेको छ। यतिको रातो भएपछि चाहिँ माछालाई निकाल्नुपर्छ। राम्रोसँग पाकिसकेको छ यो माछा चाहिँ। अब म सबै माछालाई राम्रोसँग निकाल्छु। यसरी नै बिस्तारै बिस्तारै सबै माछालाई निकाल्नुपर्छ। अब त्यो सबै निकालिसकेपछि मैले फेरि माछा राखेँ, फेरि फ्राई गर्नको लागि अरू माछा। यसलाई पनि सेम प्रोसेसले अब फेरि पकाउनुपर्छ। 2-3 मिनट जति उता एक साइड पकाउने, त्यसपछि फेरि बिस्तारै अर्को साइड फ्राई गर्ने गर्दै।
माछा चाहिँ हामीले जहिले पनि पसलबाट ल्याइसकेपछि घरमा ल्याएर पनि राम्रोसँग सफा गर्नुपर्छ, नत्र भने माछा फोहोर हुन सक्छ। एक साइड पाकिसकेको छ, मैले अर्को साइड पनि फ्राई गर्दैछु। अब माछा यो लट पनि पाकिसकेको छ। अब यसलाई पनि म बिस्तारै निकाल्छु। एकदमै राम्रो भएको छ, एकदमै मिठो भएको छ माछा। यसरी पकाएको एकदमै मिठो हुन्छ। यसलाई यही फ्राई गरेको माछालाई हामीले झोल हालेर मसलाहरू पकाएर झोल हालेर पनि खान सकिन्छ। मैले चाहिँ फ्राई नै खाँदैछु। यो चाहिँ मैले विशेष तिजको टाइममा बनाएको हो। जुनसुकै टाइममा पनि बनाएर खान सकिन्छ, एकदमै मिठो हुन्छ यसरी बनाएको। त्यसै गरी मैले सबै माछा फ्राई गरेर सकिसकेँ, अब लास्ट बाँकी छ। अब माछा सबै सकिसकेँ मैले फ्राई गरेर। हामीले मेन ध्यान दिनुपर्ने भनेको यही हो, यही टाइममा हो। फ्राई गर्दाखेरि हामीले जसरी पनि तेल धेरै राख्नुपर्छ अनि बिस्तारै फ्राई गर्नुपर्छ अनि अमिलो जसरी राख्नुपर्ने हुन्छ माछामा, त्यस्तो भएपछि बिग्रिँदैन माछा। म सबै फ्राई गरेर सकिसकेँ, अब खानको लागि तयार भइसक्यो। यो हामीले चिउराहरूसँग अथवा यत्तिकै खान पनि सकिन्छ, यसलाई एकदमै मिठो हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी नै बनाएर खानुहोला माछा। Thanks for watching.